संचारको नयाँ अभियान
हाम्रो आफ्नै पहिचान nepalvoice.com।
nepalvoice.com। यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछौँ।
यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछौँ।
नमस्कार।
नमस्कार।
म थोरै बाल्यकाल नै जान्न चाहेँ, यहाँको बाल्यकालको बारेमा बताइदिनु।
मेरो जन्म चाहिँ ओखलढुङ्गामा भएको हो। जन्म सम्मत 1998 साल वैशाख 17 गते अक्षय तृतीया तिथिको दिनमा मेरो भएको हो र अनि जन्म भएको हो। अब बाल्यकालको शिक्षा दीक्षा ओखलढुङ्गामा भएको हो र मलाई अहिले सम्झना आयो 2005 सालमा आधार शिक्षा भन्ने एउटा संस्था थियो। त्यो आधार शिक्षामा गुरु हुनुहुन्थ्यो अहिले निर्वाचन आयुक्तका पूर्व प्रमुख आयुक्त भोजराज पोखरेलका बुवा हुनुहुन्थ्यो ईश्वरी प्रसाद पोखरेल र अर्को गुरु हुनुहुन्थ्यो सूर्यप्रसाद रेग्मी। उहाँसँग चाहिँ अब टपरीमा एक माना चामल अनि बलेको दियो र 5 पैसे ढ्याक राखेर मैले मेरो क ख ग घ को शिक्षा त्यहाँबाट सुरु भएको मलाई अलि सम्झना छ। अनि त्यसपछि आएर ओखलढुङ्गाको पब्लिक हाई स्कुलमा अङ्ग्रेजी पढियो र अनि त्यसपछि आएर चाहिँ लगभग 2013 सालको अन्तिमसम्म चाहिँ ओखलढुङ्गामा पढ्यौँ। ओखलढुङ्गामा मैले चाहिँ खास गरेर 8 कक्षासम्म पढेँ र 8 कक्षा पछि चाहिँ ओखलढुङ्गामा 9 र 10 कक्षाको पढाइ नभएको हुनाले गर्दाखेरि म समेत गरेर हामी 3 जना काठमाडौँमा पढ्न आयौँ। अहिले नारायण बहादुर सैजू ओखलढुङ्गा क्याम्पसको क्याम्पस चिफ हुनुहुन्छ। अब भीमप्रसाद श्रेष्ठ अहिले चाहिँ वन उपभोक्ता महासङ्घको सभापतिबाट भर्खर निवृत्त हुनुभयो। उहाँ हामीहरू 3 जना आएर काठमाडौँबाट ओखलढुङ्गाबाट काठमाडौँमा आएर चाहिँ हामीले अध्ययन गऱ्यौँ। प्रारम्भिक शिक्षा यही नै हो, प्रारम्भिक शिक्षा।
त्यतिखेर अलिकता भनौँ